नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको बताएका छन्। विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले अब आलोचनात्मक चेत नभई विश्लेषणात्मक चेतको जरुरी रहेको बताए। जे कुरामा पनि आलोचना नभई रचनात्मक सुझावको खाँचो रहेकोमा प्रधानमन्त्रीले जोड दिएका छन्। अब आलोचनात्मक चेतबाट रचनात्मक टिप्पणीतिर जान जरुरी भइसकेको ओलीको भनाइ छ। विश्लेषण गरेपछि राम्रो र नराम्रो छुट्याउन सकिने भन्दै कमजोरी भएका ठाउँहरू देखाउन जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले 20 वर्ष उमेर पुगेपछि विवाह गरेर सन्तान जन्माउन युवाहरूलाई प्रेरित गर्न जरुरी रहेको बताएका छन्। प्रजनन क्षमता बढी भएका बेलामा नै सन्तान जन्माउँदा राम्रो हुने ओलीको भनाइ छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्दैछ। महानगरमा लामो समयदेखि कार्यपालिकाको बैठक बस्न सकेको थिएन। गत जेठ 12 गते महानगरका 41 जना सदस्यले महानगर प्रमुख बालेन शाहलाई एक पत्र लेख्दै बैठक बोलाउन आग्रह गरेका थिए। महानगरका अनुसार शुक्रबार महानगर प्रमुख शाहको संयोजकत्वमा स्रोत अनुमानित तथा बजेट निर्धारण समितिको बैठक बस्दैछ। त्यसपछि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नेछ। बैठकले नीति तथा कार्यक्रम र बजेट नगरसभामा पेश गर्नेछ भने सोही कार्यपालिकाले नगरसभाको मिति तोक्नेछ। ताप्लेजुङका 44वटा ओडाका बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाका 9 स्थानीय तहका 61वटा ओडा मध्ये उक्त संख्याका ओडा बाढी पहिरोको उच्च जोखिममा परेका हुन्। जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तहको विपद प्रभावित क्षेत्रको पहिचान गर्दै जिल्लाका 44वटा बाढी पहिरोको उच्च जोखिममा रहेका उल्लेख गरेको छ। बाढी पहिरोको उच्च र मध्यम जोखिम क्षेत्र पहिचान गरी सतर्क र सुरक्षित रहन पूर्व तयारी गर्नुपर्ने समितिले निष्कर्ष निकालेको छ। विपद प्रभावित क्षेत्रको पहिचान गरिएसँगै सतर्कता अपनाउन विपद प्रतिकार्य योजना बनाएको जिल्ला विपद व्यवस्थापन समिति अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिए। शर्माका अनुसार विपद प्रतिकार्य योजना कार्यान्वयनका लागि प्रत्येक स्थानीय तह अर्थात् विपद प्रभावित क्षेत्रमा खटिने गरी प्रतिकार्य टोली निर्माण गरिएको छ। मानवीय तथा भौतिक क्षतिको नियन्त्रण र न्यूनीकरण गर्न विपद प्रतिकार्य योजनालाई प्रभावकारी कार्यान्वयन गरिने प्रमुख जिल्ला अधिकारी शर्माको भनाइ छ। यसैगरी गुल्मीको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 अनुसार जिल्लाका 200 भन्दा बढी स्थान बाढी र पहिरोको जोखिममा रहेका छन्। अहिलेको वर्षात्मक 22,000 नागरिक प्रभावित हुने अनुमान जिल्ला विपद व्यवस्थापन समिति गुल्मीले रहेको छ। सुमीकोट नगरपालिका 10 स्थान बाढी र 16 स्थान पहिरोको जोखिममा रहेका छन्। सुमीकोटको समुद्रे, कालीहर लगायत बाढीघाट नदी किनार क्षेत्र बाढीको जोखिममा छन् भने सिमले, तोलादी, दजाकोट लगायतका स्थान पहिरोको जोखिममा रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। धनुषामा पानी नपर्दा धान रोपाईमा समस्या भएको छ। धान रोपाईका खेतमा पनि ध्वाजा फाट्न थालेकाले मध्य प्रदेशलाई सुखाग्रस्त क्षेत्र घोषणा गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहका अनुसार प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेशलाई सुखाग्रस्त क्षेत्र घोषणा गरेको हो। बैठकले सुखाग्रस्त मध्य प्रदेशका किसानका लागि आवश्यक विशेष राहत प्याकेज घोषणा गर्न संघीय सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेको छ। यस्तै कृषि क्षेत्रमा क्रियाशील दात्री निकायहरूलाई पनि आवश्यक सहयोग गर्न प्रदेश सरकारले आह्वान गरेको छ। मन्त्री परिषद बैठकले वीरगञ्ज सहित मध्य प्रदेशका विभिन्न जिल्लामा देखिएको खानेपानी संकट समाधानका लागि आवश्यक स्रोत साधन परिचालन गर्ने निर्णय गरेको छ। खानेपानी संकट समाधानमा आवश्यक सहयोग गर्न संघीय खानेपानी मन्त्रालयलाई आग्रह गर्दै ट्याङ्कर सहितका विभिन्न माध्यमबाट पानीको आपूर्ति मिलाउने निर्णय समेत मन्त्री परिषदले गरेको छ। नेपाल राष्ट्र बैंकले घर जग्गामा लचिलो नीति लिएको छ। आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर विश्वनाथ पौडेलले व्यक्तिलाई घर किन्न नदिने, कर्जाको अधिकतम सीमा 3 करोड पुर्याइएको घोषणा गरेका छन्। यसअघि यस्तो कर्जा सीमा 2 करोड थियो। त्यस्तै घर जग्गा खरिदमा दिइने कर्जाको सीमा पनि बढाइएको छ। यसअघि घर जग्गाको मूल्याङ्कनमा 50% मात्रै ब्याङ्कले ऋण दिने गरेकोमा त्यसलाई बढाएर 70% कायम गरिएको छ। अब मूल्याङ्कनको 70% सम्म ब्याङ्कबाट ऋण लिएर घर जग्गा खरिद गर्न सकिनेछ। यसैगरी साउन 1 गतेबाट निक्षेप सङ्कलन दरको सीमा घटाएर 2.75% झारेको छ। सुन चाँदी तथा रत्न आभूषण व्यवसायसँग सम्बन्धित नीतिगत सुधार र कर प्रणालीको पुनरावलोकन गर्न नेपाल सरकारले उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको पहलमा सिंहदरबारमा बसेको सरोकारवाला निकाय र व्यवसायी प्रतिनिधि बीचको संयुक्त बैठकले कार्यदल गठन सहितका 6 बुँदे सहमति गरेको हो। बैठकमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, नेपाल राष्ट्र बैंक प्रतिनिधि र व्यवसायी महासंघका पदाधिकारी सहभागी थिए। विशेष रूपमा प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री छविलाल विश्वकर्मा र पूर्व वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माको बैठकमा उपस्थिति थियो। बैठकले सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068लाई प्रभावकारी बनाउने र आवश्यक परे संशोधन गर्ने निर्णय गरेको छ। अब व्यवसायीले वाणिज्य ब्याङ्कबाटै सहज रूपमा सुन आयात गर्न सक्ने व्यवस्था मिलाइनेछ। राज्य व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा गठन हुने कार्यदलमा उद्योग मन्त्रालय, आन्तरिक राजस्व, भन्सार विभाग, राष्ट्र बैंक र व्यवसायी महासंघका प्रतिनिधिहरू रहनेछन्। कार्यदलको सचिवालय अर्थ मन्त्रालयमा रहनेछ। सहमतिपछि नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिबाट चालिएका आन्दोलन, अनसन र संघर्षका कार्यक्रमहरू स्थगन भएका छन्। पाकिस्तानको बलुचिस्तानको झोब जिल्लामा बन्दुकधारीहरुको गोली प्रहारबाट 9 जनाको मृत्यु भएको छ। बलुचिस्तानको राजधानी क्वेटाबाट पन्जाब जाँदै गरेको यात्रुलाई बसबाट ओह्रालेर गोली हानिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। झोबका सहायक कमिसनर नवेद आलमले 9 यात्रुको ज्यान गएको पुष्टि गरे। सरकारी अधिकारीका अनुसार अज्ञात बन्दुकधारीहरूले नाकाबन्दी गरेर यात्रुहरूलाई बसबाट झारेका थिए। बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रिदले निकालेको विज्ञप्तिमा आतंकवादीहरूले कलात, मस्तुङ र झोबमा आक्रमण गरेको उल्लेख छ। बन्दुकधारीहरुको खोजी भइरहेको सुरक्षा निकायले जनाएको छ। बंगलादेशमा हुने 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप 2025 आजदेखि सुरु हुँदैछ। खेल बंगलादेशको वसुन्धरा किङ्स एरेनामा नेपाली समय अनुसार बेलुका 6:15 बजे सुरु हुनेछ। यो उमेरमा समूहमा नेपाल र भुटान दोस्रो पल्ट आम्ने सामने हुन लागेका हुन्। 2 वर्ष अघि बंगलादेशमै भएको प्रतियोगितामा भुटानमाथि नेपालले 4-0 को एकतर्फीय जित निकालेको थियो। प्रतियोगितामा बंगलादेश, नेपाल, भुटान र श्रीलङ्का बीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। डबल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितामा हरेक टोलीले एक अर्कासँग 2 पटक प्रतिस्पर्धा गर्नेछन्। लीग चरणको अन्त्यमा सबैभन्दा धेरै अङ्क ल्याउने टोलीलाई विजेता घोषित गरिनेछ। नेपालले आज भुटानसँग, आइतबार बंगलादेशसँग, असार 32 गते र साउन 1 गते श्रीलङ्कासँग, साउन 3 गते भुटानसँग र साउन 5 गते बंगलादेशसँग खेल्नेछ। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।